अभिवादन। आज म तपाईँलाई एकदमै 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 महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। त्यो के भन्दा अनुग्रह र कर्मको विषयमा। अनुग्रह परमेश्वरको कृपा र प्रेमको मिश्रण हो। कर्म हामीले गर्ने काम हो जो हामीलाई धर्मले सिकाउँछ। अनुग्रहमा परमेश्वरको दयालाई हामी महसुस गर्छौँ। कर्ममा हामी हाम्रो कामहरूद्वारा परमेश्वरको नजिक जान खोज्छौँ। रोमी त्यसको 3 अध्यायले बताउँदछ कि हाम्रो कामको सिद्धान्तमा होइन, तर विश्वासको आधारमा हामीले उद्धार अनि मुक्ति पाएका छौँ। हामीले सबैले परमेश्वरको महिमादेखि टाढा भएका थियौँ र त्यो महिमासम्म आउनको निम्ति परमेश्वरले हामीलाई दया गर्नुभयो। एफिसी 2:7, 8, 9 तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, अनुग्रहद्वारा विश्वासबाट हामीले उद्धार पाएका छौँ। उहाँले हामीमाथि अनुग्रह दिनुभएको छ। कसैले पनि आफ्नो कामको आधारमा, राम्रा कामको आधारमा मुक्ति उद्धार पाउन सक्दैन। कसैले भन्ला म दशांश दिएर राम्रो काम गर्छु, म चर्च गएर राम्रो काम गर्छु, म भेटी हालेर राम्रो काम गर्छु, सुसमाचार बाँडेर यानि अरूसँग गाना गाएर वचन प्रचार गरेर म राम्रो काम गर्छु भन्दाखेरि त्यो असल कामले हामी स्वर्ग प्रवेश गर्न पाउँदैनौँ। तर परमेश्वरले दया गरेको कुरालाई जब हामी बुझ्छौँ, रोमी 10 अध्यायको 9 र 10 हामी मुखले स्वीकार गर्छौँ, हृदयबाट विश्वास गर्छौँ भने हामीले उद्धार पाउँछौँ। त्यो बहुमूल्य उद्धारलाई हामीले प्राप्त गर्दछौँ। र यो अनुग्रह हो, यो दया हो। तर त्यसपछि काम के त? कतिजनाले भन्छन् काम बिनाको विश्वास मरे तुल्य हो। हामीले कामलाई पनि महत्त्व दिनुपर्छ र त्यसको सन्तुलन कुरा म तपाईँलाई स्पष्टसँग बुझाउनेवाला छु, एकदम एकदम सही तरिकाले। कतिजनाले भन्ला हामीले कामको आवश्यकता छैन, सबै परमेश्वरले हामीमाथि अनुग्रह गर्नुहुन्छ भन्दा पनि कहिलेकाहीँ हामी डिसब्यालेन्स हुन सक्छौँ होला। तर ब्यालेन्समा हामी हिँड्यौँ भने परमेश्वरको वचनमा हामी आशिषित हुनेछौँ। प्रियहरू, हामी एउटा कोल्टे फर्केर नहिँडौँ, अर्को कोल्टे फर्केर पनि नदौड्यौँ, तर ब्यालेन्सली जब हामी हिँड्छौँ तब असल हुन्छ। किनभने पखेटा एउटै भएको चरा धेरै टाढासम्म जान सक्दैन। चरा दुईटा पखेटाले उड्नुपर्छ, नत्र भने त्यो लामो दौड जाँदैन, डिसब्यालेन्स हुन पुग्छ। ट्रेन किन एउटै पटरीमा चलाउनुहुन्छ? दुईटा पटरीमा चलाउने गर्नुहोस्। पहिलो कोरिन्थी 3 अध्याय त्यसको 12 पदमा यस्तो लेखिएको छ, हेर्नुहोस् है, हेर्नुहोस्, हेर्नुहोस्, हामी सबैको न्याय हुनेवाला छ। दोस्रो कोरिन्थी 5 अध्यायको 10 पद, असल गर्ने खराब गर्ने। अनि पहिलो कोरिन्थी 3 अध्यायको 12 पदले भन्छ, यदि कुनै मानिसले यस जगमाथि, यस जग भन्नाले अगाडि येशू ख्रीष्टको जग बताइएको छ, यस जगमाथि सुन चाँदी बहुमूल्य पत्थर, 1 2 3 बहुमूल्य पत्थर, काठ घाँस पराल 1 2 3 प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ। प्रत्येक मानिसभित्र बिशप आउँछ, डिकन्स आउँछ, एल्डर आउँछ, पास्टर आउँछ, प्रेरित आउँछ, प्रचारक आउँछ, अगमवक्ता आउँछ, हिलर आउँछ, गिफ्टेड आउँछ, नन गिफ्टेड आउँछ, बिलिभर आउँछ, लेम्यान आउँछ, सबै आउँछन्। प्रत्येक मानिसको काम प्रकट हुनेछ, काम प्रकट हुनेछ। पृथ्वीमा गरिएको काम न्यायको दिनमा प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त पारिदिनेछ, गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ। हरेकले कस्तो काम, हेर्नुहोस् है, एकचोटि अगाडि माथि काम आएको छ, तल पनि काम गरेको छ, सो आगोले जाँच हुनेछ। प्रियहरू, यो मेरो बोली होइन, मैले मेरो कल्पनाले बताएको होइन, मैले कुनै संसारका राम्रा मोटिभेसनल स्पिकरको स्पिच तपाईँ ल्याएर मैले पोपटको तरिकाले बोलिरहेको छैन। म परमेश्वरको वचन बोल्दैछु र म परमेश्वरको वचन प्रचार गर्नुको निम्ति आएको छु र परमेश्वरले मलाई बोलाउनु भएको छ। म कसैको विचार प्रचार गर्नुको निम्ति यहाँ आएको छैन। मेरो अनुभव एउटा ठाउँ लेला, तर प्रियहरू, मेरो अनुभवभन्दा पनि परमेश्वरको वचन माथि छ। मेरो अनुभव गलत हुन सक्छ, म गलत हुन सक्छु, मैले पढेका संसारका किताबहरू गलत हुन सक्छन्, कसैका लेखकका विचार गलत हुन सक्छन्, तर परमेश्वरको वचन आगोको भट्टीमा खारेको 7पल्ट खारेको चाँदीभन्दा पनि चोखो छ, खरो छ, त्यसमा गल्ती छैन। यो अकाटै वचन छ, यो शुद्ध वचन छ।
र यो वचनले तपाईँलाई हामीलाई भन्दछ, स्पष्टसँग बताएको छ। हेर्नुहोस्, गरेको कामले अनि सो आगोले जाँच हुनेछ। 14 पदमा के भन्छ फेरि, यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। खास गरी त यो वचन अपोलोस र पावलले आफ्नो बारे आफ्नो लागि बताइरहेका छन्। यो त विशेष गरिकन त सेवक, पास्टर, प्रेरित, हिलर, बिशप, डिकन्स, अगुवा सबैको निम्ति विशेष प्रयोगमा आउँछ। हेर्नुहोस्, यदि तिनीहरूले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। बाइबलले त्यो इनाम के हो भने धेरै स्पष्ट गरेको छैन, तर यति कुरा मलाई थाहा छ, लेखेको वचन कहिले पनि टल्दैन, इनाम पक्कै पनि पाउँछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने, यदि यो नष्ट हुने काम के हो, रहिरहने काम के हो, तपाईँले कहिले आफ्नो जीवनमा विचार गर्नुभएको छ? जे तपाईँले पृथ्वीको लागि गर्नुहुन्छ नि, त्यो काम तपाईँको नष्ट भएर जानेवाला छ, थाहा पाइराख्नुहोस्। यानि म आफ्नो लागि केही गर्छु भने त्यो नष्ट भएर जानेवाला छ। भेटी र दशांश, कसैले बिउ भेटी भन्छ, सबैको आफ्नो आफ्नो विचार छ, तर जे भए पनि हामी परमेश्वरको राज्यमा जुन तरिकाले छर्छौँ नि, जुनसुकै हिसाबले पनि हामीले छर्यौँ भने पनि कुनै ग्रहणयोग्य हुन्छ, कुनै हुँदैन प्रियहरू। र ग्रहणयोग्य कस्तो हुन्छ भन्दा, जो हामी परमेश्वरको राज्यको निम्ति गर्छौँ त्यो जहिले पनि ग्रहणयोग्य हुन्छ। तर यदि हामी आफ्नो लागि गर्छौँ भने त्यो ग्रहणयोग्य हुँदैन। परमेश्वर ब्याङ्क होइन कि तपाईँले डिपोजिट गरेर उहाँले डबल फिर्ता दिने। परमेश्वर इन्सुरेन्स कम्पनी पनि होइन कि तपाईँलाई चाहिँ तपाईँले डिपोजिट गरेको वार्षिक रीतिले दिएको चाहिँ परमेश्वरले जुटाउनुहुन्छ भन्नु। तर प्रियहरू, हामी चोखो मनले जब परमेश्वरलाई दिन्छौँ, परमेश्वरको राज्यको निम्ति अभाव घटे कमीमा प्रार्थना गरेर जब हामी दिन्छौँ, तब त्यो परमेश्वरले सधैँ स्मरण गर्नुहुन्छ र त्यस्ता कुराहरू सधैँ परमेश्वरको राज्यमा रहिरहन्छन्। तपाईँले चाहे एक गिलास पानी किन नदिनुहोस्, यदि येशूलाई सम्झेर येशूको खातिर दिनुभएको छ भने त्यो सदा सर्वदा स्वर्गमा तपाईँको रहिरहन्छ। तपाईँको शत्रु भोकाएर आएको छ, तपाईँले त्यसलाई क्षमा गरेर त्यसलाई भोकाएको बेला खाना दिनुहुन्छ, त्यो तपाईँको रहिरहन्छ। तर कसैसँग केही स्वार्थपूर्ण काम निकाल्नको लागि तपाईँले त्यसलाई मासु भात नै किन नखुवाउनुहोस्, त्यो मेरो विचारमा त्यो गुमेर जान्छ, किनभने तपाईँले आफ्नो लागि त्यो गर्दै हुनुहुन्छ, येशूको लागि गर्नुभएको छैन। तर जुनसुकै काम पनि यदि हामी येशूको लागि गर्छौँ भने त्यो तपाईँको रहिरहने काम हो। त्यसैले 15 पदले भन्छ, यदि कसैको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी बेहोर्नेछ। अब यो नोक्सानी कस्तो छ मलाई थाहा छैन, हेर्नुहोस्, तर उसको प्राण चाहिँ बाँच्नेछ भनेर त्यहाँ लेखेको छ। प्रियहरू, सबभन्दा मिठो कुरो त यहाँ छ, यो कुरा कहिले पनि नबिर्सिनुहोस्। अन्तिममा हेर्नुहोस्, त्यहाँ अन्डरलाइन गरिएको छ, तर त्यो आफै चाहिँ आगोबाट उम्के चाहिँ बाँच्नेछ। प्रियहरू, कहिलेकाहीँ हामी गल्ती गरी पठाउँछौँ, परमेश्वरले हामीलाई पृथ्वीमा अनुग्रह दिनुहुन्छ पक्कै पनि, हाम्रो उद्धार मुक्ति भएको छ। तर यदि हाम्रा काम रहेनन् भने पनि हामीले उद्धार अनि मुक्ति त्यहाँ पाउनेछौँ, मुक्ति हाम्रो गुम्ने छैन। तर यदि हामीले विश्वासलाई नै त्याग्यौँ, येशूलाई नै अस्वीकार गऱ्यौँ, स्वीकार गरेर हामीले मुक्ति पाउँछौँ, अस्वीकार गरेर हामीले मुक्ति गुमाउँछौँ। कहिले नबिर्सिनुहोस् यो कुरा। यदि हामीले येशूलाई इन्कार गर्छौँ भने हामीले त्यो कुरा मुक्तिलाई गुमाइदिन्छौँ। पत्रुसले अस्वीकार गरे, त्यसैले त त्यो ठुलो पापको रूपमा गनिएको छ। र यदि हामी अस्वीकार गर्छौँ, विश्वासबाट पछि हट्छौँ, हामी येशूको मुक्तिलाई गुमाउँछौँ। तर यदि हामीले स्वीकार गरेका छौँ, विश्वासलाई बचाइराखेका छौँ, त्यसमा हाम्रो मुक्ति बनिरहन्छ। हामीले इनाम नपाउन सक्छौँ, तर म तपाईँलाई एउटा कुरा बताउँ, आज धेरै प्रख्यात मानिसहरू छन्, टिभीमा आउलान्, क्रुसेडर होलान्, हिलर होलान्, युट्युबमा आउलान्। यो चान्चुने कुरो हो, प्रख्यात संसारमा प्रख्यात हुनु चान्चुने कुरो हो, तर स्वर्गमा प्रख्यात हुनु गजबको कुरो हुनेवाला छ। प्रभु तपाईँले थाहा पाउनुहोस्, किनभने स्वर्गमा लाखौँ करोडौँ अरबौँ मानिसले तपाईँको निम्ति ताली बजाउनेवाला छन्। यहाँभन्दा पनि स्वर्गमा प्रख्यात हुन खोज्नुहोस्, तपाईँका गोप्य काम त्यहाँ प्रकट हुनेवाला छन्। कतिपय कुरा मानिस जो यहाँ अगाडि फ्रन्ट लाइनमा छन्, हुनसक्छ तिनीहरू इनाम बिना हुन्, तिनीहरू पछाडिको लाइनमा उभिएका हुन्। म पनि धेरै पछाडि हुन सक्छु प्रियहरू, तर तपाईँ जो गोप्यमा हुनुहुन्छ, अनसिन हुनुहुन्छ, पर्दाभित्र हुनुहुन्छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो जीवन येशूको राज्यको निम्ति खर्च गर्नुहोस्। येशूलाई पूर्ण हृदयले माया गर्नुहोस्। उहाँलाई पूर्ण हृदयले तपाईँलाई दिएको जिम्मेवारी पुरा गर्नुहोस्। उहाँलाई पूर्ण रीतिले आफ्नो हृदयमा बनाइराख्नुहोस्, परिवारमा बनाइराख्नुहोस्। तपाईँले गोप्य रीतिले गरेको बलिदान खेर जानेवाला छैन। परमेश्वरले तपाईँलाई इनाम पक्कै पनि दिनुहुनेछ। संसारले जे देख्यो त्यसको इनाम दिन्छ प्रियहरू, तर परमेश्वरले अनदेखी कुराहरूको पनि इनाम दिनुहुन्छ, गोप्य कुराको पनि इनाम दिनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अनि यदि तपाईँ हामीसँग जोडिरहन चाहनुहुन्छ भने हाम्रो पेजलाई तपाईँले लाइक गर्न सक्नुहुन्छ अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। प्रार्थनाका विषय, आशिषका गवाईहरू छन् भने तपाईँलाई हामीलाई बाँड्न सक्नुहुन्छ। तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह अनि जय मसीह।